प्रश्न उत्तर सेसन, शिक्षक अध्यापन अनुमति पत्रको प्रश्न उत्तर सेसनमा छौँ। पहिलो प्रश्न यस प्रकार छ है त। पहिलो प्रश्न यस प्रकार छ। प्रश्न हेरिहालौँ है त। पहिलो प्रश्न हेरिहालौँ र तपाईँले कमेन्ट पनि गर्नु है। प्रश्न यस प्रकार छ। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु है त। प्रश्नको उत्तर कमेन्ट गर्नु। पहिलो प्रश्न म यहाँहरू समक्ष सो गर्न चाहेँ। पहिलो प्रश्न स्क्रिनमा देखिसकेको छ। पहिलो प्रश्न यस प्रकार छ, एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीलाई शिक्षण गर्ने पद्धतिलाई कस्तो शिक्षण भनिन्छ भन्ने प्रश्न रहेको छ। एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीलाई शिक्षण गर्ने पद्धतिलाई कस्तो शिक्षण भनिन्छ भन्ने प्रश्न। अप्सन ख विषय शिक्षण, अप्सन ख कक्षा शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण, अप्सन ग क र ख दुवै भन्ने छ। साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। मैले टप कमेन्टहरू लेख्छु। 1 को ग आशिकाले, सिर्जनाले ग लेख्नुभयो, टिका श्रेष्ठले ग लेख्नु भएको छ, सरिता घरतीले ग लेख्नु भएको छ है। एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीलाई शिक्षण गर्ने पद्धति, एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीलाई शिक्षण गर्ने पद्धतिलाई कुन शिक्षण सङ्गठन भनिन्छ भन्ने प्रश्न हो। यसको सही जवाब बहुकक्षा शिक्षण है त। यसको सही जवाब बहुकक्षा शिक्षण रहेको छ। धेरै साथीले यो प्रश्नको जवाब मिलाउनु भएको छ है त। एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एकै समयमा शिक्षण गर्ने पद्धति भनेको बहुकक्षा शिक्षण हो। दोस्रो प्रश्न है त। दोस्रो प्रश्न हेर्नु त, विद्यार्थीको स्तरलाई ध्यानमा राखी दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखी पठन पाठन गराउने व्यवस्था कस्तो शिक्षण व्यवस्था हो भन्ने प्रश्न। विद्यार्थीको स्तरलाई ध्यानमा राखी दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी पठन पाठन गराउने व्यवस्था कस्तो शिक्षण व्यवस्था हो? वर्गविहीन, बहुकक्षा शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण। कमेन्ट गर्नु त। 2 नम्बर प्रश्न, 2 नम्बर प्रश्नको कमेन्ट गर्नु। 2 को ख लेख्नु भएको छ, रविन्द्रले 2 को ख लेख्नु भएको छ, मिनाले 2 को ख लेख्नु भएको छ, सिर्जना राईले 2 को ख लेख्नु भएको छ है। यसको सही जवाब बहुकक्षा शिक्षणै हो। एकदमै तपाईँहरूले दिएको प्रश्नको उत्तर मिलेको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, उच्च शिक्षामा तलका मध्ये कुन शिक्षण व्यवस्था उपयुक्त मानिन्छ भन्ने प्रश्न। उच्च शिक्षामा तलका मध्ये कुन शिक्षण व्यवस्था उपयुक्त मानिन्छ? अप्सन ख कक्षा शिक्षण, अप्सन ख मिश्रित शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण। ल हेर्नु त, उच्च शिक्षामा तलका मध्ये कुन शिक्षण व्यवस्था उपयुक्त मानिन्छ? कक्षा शिक्षण, कक्षा शिक्षणलाई वर्ग शिक्षण पनि भनिन्छ, मिश्रित शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण। माथिल्लो तहमा उपयुक्त मान्ने शिक्षण विधि कुन हो त? नितुले घ लेख्नुभयो, सुरजले घ लेख्नुभयो, रमा रुचालज्यूले घ लेख्नु भएको छ, रबिन लिम्बूले घ लेख्नु भएको छ, सिर्जना राईले घ लेख्नु भएको छ। ल, यसको सही जवाब घ नै हो। एकदम सब्जेक्ट टिचिङ माथिल्लो तहमा, माथिल्लो शिक्षामा है, उच्च शिक्षामा है, विषय शिक्षण प्रभावकारी मानिन्छ। अब तल्लो तहमा कुन शिक्षण प्रभावकारी मानिन्छ होला? तल्लो तहमा हामीले कक्षामा पढ्दाखेरि छलफल गरेको थियौँ नि। ल भन्नु त साथीहरू, तल्लो तहमा कुन शिक्षण प्रभावकारी मानिन्छ होला? सबैले कमेन्ट गर्नु त, तल्लो तहमा कुन शिक्षण प्रभावकारी मानिन्छ? कुन? मिनाजीले कक्षा शिक्षण लेख्नु भएको छ, रविन्द्रजीले कक्षा शिक्षण, सीताजीले कक्षा शिक्षण, सावित्रा घरतीले कक्षा शिक्षण लेख्नु भएको छ। एकदमै ठिक छ, ल एकदम राइट कुरा गर्नुभएको छ। प्रश्न नम्बर 4 तिर जाउँ। औपचारिक शिक्षा अन्तर्गत हुने प्रौढ शिक्षा कस्तो शैक्षिक व्यवस्थापन हो भन्ने प्रश्न रहेको छ। अप्सन ख कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग वर्गविहीन शिक्षण, अप्सन ग विषय शिक्षण। औपचारिक शिक्षा अन्तर्गत हुने प्रौढ शिक्षा कस्तो शैक्षिक व्यवस्थापन हो? प्रश्न नम्बर 4 है त। 4 को घ लेख्नुभयो, सुलेखाजीले ग, मिनाजीले ग, लक्ष्मीजीले कक्षा शिक्षण, रविन्द्रजीले ग लेख्नु भएको छ, सरिता घरतीले ग लेख्नुभयो, सुमित्रा चौहानले ग लेख्नुभयो है त। औपचारिक शिक्षा अन्तर्गत हुने प्रौढ शिक्षा कस्तो शैक्षिक व्यवस्थापन हो? एकचोटि माध्यमिक तहलाई शिक्षक सेवा आयोगले 2075, सरी, 2073 सालको शिक्षक सेवा आयोगमा यो प्रश्न सोधिएको थियो है त। यसको सही जवाब यसको सही जवाब वर्गविहीन हो है त, वर्गविहीन शिक्षण हो। औपचारिक शिक्षा अन्तर्गत हुने प्रौढ शिक्षा कस्तो शैक्षिक व्यवस्थापन हो भन्दा वर्गविहीन है त, त्यहाँ कुनै पनि वर्ग हुँदैन। अर्को प्रश्न हेर्नु त, एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने शिक्षण व्यवस्था कुन हो भन्ने प्रश्न। एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने शिक्षण व्यवस्था कुन हो? विषय शिक्षण, बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण, कक्षा शिक्षण कुन होला त? एउटा शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने। प्रश्न नम्बर 4 हेर्नु त, सरी 5 को क लेख्नु भएको छ, मन्जुले क लेख्नु भएको छ है, सीताले ख लेख्नु भएको छ, सुरजजीले ख लेख्नु भएको छ, 5 को ख भन्नुभएको छ रामजीले, कोपिलाजीले ख भन्नुभएको छ। यसको एन्सर हेरिहालौँ है त। प्रश्न नम्बर 5 को सही जवाब, एउटा शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने शिक्षण व्यवस्था कुन हो? एउटा शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने व्यवस्था। प्रश्न नम्बर 5 को हेर्नु त, एउटा शिक्षक छ, त्यसले धेरै कक्षामा शिक्षण गर्ने व्यवस्था, विभिन्न कक्षामा गएर शिक्षण गर्ने व्यवस्था कुन होला त? ल भन्नु त, विभिन्न है, एउटा शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने भनेको धेरै कक्षाका विद्यार्थीलाई शिक्षण गर्नु भनेको त बहुकक्षा हो नि त। एउटा शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने है, एकै समयमा होइन, विभिन्न समयमा आफ्ना विषय शिक्षण गर्ने कुन होला त? प्रश्न नम्बर 5 को हेर्नु त, सिर्जना ओझाले क लेख्नु भएको छ है, सिर्जना ओझाले क लेख्नु भएको छ। ल, एक शिक्षकले धेरै कक्षामा शिक्षण भनेको त विषय शिक्षण हो नि त। ल ठिकै छ। अब प्रश्न नम्बर 6 हेर्नु, बहुकक्षा बहुस्तर कार्यक्रम कसको प्राविधिक सहयोगमा सुरु भएको हो? Rishi Valley Centre for Educational Resource, Rishi Valley Centre for Educational Resources है, Rishi Valley Centre for Educational Refine, Rishi Valley Centre for Educational Resources। ल हेर्नु त, बहुकक्षा बहुस्तर कार्यक्रम कसको प्राविधिक टेक्निकल सपोर्टमा सुरु भएको हो? ल कमेन्ट गर्नु त साथीहरू, कसको? पूजाजीले हाम्रो त नाम आउँदैन भन्दा आउँछ नि पूजाजी, किन नआउने? मैले अलिकति अग्रभागको हो, केही छैन, सबैको नाम मैले हेरिरहेको छु एकदम। भावनाजीको पनि हेरिरहेको छु, लक्ष्मीजीको हेरेका, मुकेशजीको हेरेको छु, आकृतिजीको, सरिताजीको, सबको हेरेको छु म, सिर्जना ओझाजीको सबको हेरिरहेको छु है, रमाजीको, पशुपतिजीले क लेख्नु भएको छ एकदम, राम प्रजाजीले क लेख्नु भएको छ। यसको सही जवाब क नै हो। हामीले धेरैचोटि पढ्यौँ, अब यसमा नअल्झौँ है। कक्षा बहुकक्षा बहुस्तर, मल्टिग्रेड मल्टिलेभल टिचिङ कसको प्राविधिक टेक्निकल सपोर्टमा सुरु भएको थियो भन्दा Rishi Valley Centre for Educational Research, RIVER है, RIVER river है। रिभर है त। ल ठिकै छ। अब सातौं प्रश्न हेर्नु त, प्राथमिक तहमा सबैभन्दा उपयुक्त मानिएको शिक्षण व्यवस्थापन कुन हो? विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण। तल्ला तहमा सबैभन्दा उपयुक्त मानिएको शिक्षण विधि कुन हो भन्ने प्रश्न हो। ल, तल्ला तहमा, तल्ला कक्षाहरूमा सबैभन्दा उपयुक्त मानिएको शिक्षण विधि कुन हो? ल भन्नु त, तल्ला तहमा सबैभन्दा उपयुक्त मानिएको शिक्षण विधि कुन हो? ल भन्नु त सबै साथीहरूले। तल्ला तहमा उपयुक्त मानिएको शिक्षण विधि कुन होला त? ल भन्नु त साथीहरू, तल्ला तहमा। तल्ला तहमा उपयुक्त मानिएको शिक्षण विधि कुन होला? ल सबै साथीहरूले भन्नु त, सबै साथीहरूले ल भन्नु, कुन होला त तल्ला तहमा? तल्ला तहमा कुन होला त? धेरै साथीहरूले लेख्नु भएको छ तल्ला तहमा उपयुक्त मानिएको शिक्षण विधि भनेको क्लास टिचिङ अमृतजीले, सीताजीले कक्षा शिक्षण, सुरजजीले कक्षा शिक्षण भन्नुभएको छ, लक्ष्मीजीले कक्षा शिक्षण भन्नुभएको छ। ठिक छ, तल्ला तहमा त कक्षा शिक्षणै हो है त। अब आठौँ प्रश्न, वार्षिक कार्यतालिका कसले तयार पार्छ? एकाडेमिक क्यालेन्डर कसले तयार पार्छ? प्रधानाध्यापक, विषय शिक्षक, विषय विज्ञ, विद्यालय व्यवस्थापन समिति। कसले तयार पार्छ होला? ल भन्नु त।
नितुजीले प्र लेख्नु भएको छ, रविनजीले प्र लेख्नु भएको छ, कल्पनाजीले प्रधानाध्यापक, लक्ष्मीदीले, नराजीले, अमृतजीले, सिर्जनाजीले सबले क लेख्नु भएको छ। हो, एकाडेमिक क्यालेन्डर प्रधानाध्यापकले नै यो तयार पार्ने। ल ठिक छ, तपाईँहरूले भनेको एन्सर मिलेको छ। अब प्रश्न नम्बर 9 मा जाउँ है त। 9 मा जाउँ त। एकाइ योजना कसले तयार पार्छ? ल हेर्नु त, एकाइ योजना कसले तयार पार्छ? अलिकति झुक्किने प्रश्न छ यहाँ। एकाइ योजना कसले तयार पार्छ? ल हेर्नु त, एकाइ योजना हामीले क्लासमा पढेको थियौँ नि, सब्जेक्ट टिचर भनेर लेख्नु भएको छ रविन्द्रजीले है, कोपिलाजीले सब्जेक्ट टिचर भनेर लेख्नु भएको छ है, लक्ष्मी पहाडीले ख लेख्नु भएको छ, आकृति यादवजीले 9 को ख लेख्नु भएको छ, नितु सुब्बाले 9 को ख, राम रुचालले 9 को ख लेख्नु भएको छ है। सब्जेक्ट टिचर पूजा विकले 9 को ख लेख्नु भएको छ, सिर्जना ओझाले ख लेख्नु भएको छ, रिममायाले ख लेख्नु भएको छ। ठिक छ। अब एकाइ योजना हामीले दुई तरिकाको पढेको थियौँ है। एउटा केन्द्रीय तहमा बन्छ, केन्द्रीय तहमा है, एउटा विद्यालय तहमा बन्छ भनेर पढेको थियौँ है त। एउटा केन्द्रीय तहमा बन्छ, एउटा विद्यालय तहमा बन्छ। केन्द्रीय तहमा विषय विज्ञले बनाउँछ, विषय विज्ञले बनाउँछ है। विद्यालय तहमा कसले बनाउँछ? विषय शिक्षकले बनाउँछ, विषय शिक्षकले बनाउँछ। अब एकाइ योजना कसले निर्माण गर्दछ भनेर यहाँ विषय विज्ञ, अब यस्तो प्रश्न भयो भने हामीले के उत्तर लगाउने त? अलिकति ध्यान दिउँ है त। यस्तो भयो भने के उत्तर लगाउने त? यदि विषय विज्ञ हुन्थेन भने यो सिधै विषय शिक्षक सिधै लगाइदिन्थ्यौँ हामीले। तर यहाँ विषय विज्ञ आयो। विषय विज्ञ भन्ले पहिला बनाएर यसैको आधारमा विषय शिक्षकले बनाउने भएको कारणले यसको सही जवाब भनेको विषय विज्ञ हुन्छ। हामीले विषय विज्ञमा लगाइदिउँ है त। किनभने यो प्रश्नको उत्तर भनेको केन्द्रीय तहमा बन्ने एकाइ योजना हो कि है। यदि यहाँ विषय विज्ञ अप्सन हुन्थेन भने हामीले विषय शिक्षक लगाइदिन्थ्यौँ। एकाइ योजना विद्यालय तहमा कसले बनाउँछ भन्दा विषय शिक्षक, एकाइ योजना केन्द्रीय तहमा कसले बनाउँछ भन्दा विषय शिक्षक। यदि एकाइ योजना कसले निर्माण गर्दछ भनेर विषय विज्ञ अप्सन आएन भने विषय शिक्षकमा लगाइदिने, विषय शिक्षकसँगै विषय विज्ञ आयो भने विषय विज्ञमा लैजाने। किन यसो गर्ने त भन्दा त्यही विषय विज्ञले केन्द्रीय तहमा पहिला यो एकाइ योजना बनाएर अनि त्यसैको आधारमा विद्यालय तहमा बनाउने हो विषय शिक्षकले। त्यही भएर पहिला विषय विज्ञले बनाउने भएको कारणले गर्दाखेरि हामीले विषय शिक्षकमा विषय विज्ञमा लगायौँ। बुझ्नुभयो? ल ठिक छ, ल ठिकै छ। ल सुमित्रा भण्डारीले त्यही त भन्नुभएको छ, ठिक छ। ल अब प्रश्न नम्बर 10 है, प्रत्येक शिक्षकले आफ्नो विषयको अध्यापन कार्य गर्नका लागि बनाएको एक वर्षको शिक्षण योजनालाई के भनिन्छ? एक वर्षको शिक्षण योजनालाई वार्षिक कार्यपात्रो, वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका, एकाइ योजना। प्रत्येक शिक्षकले वर्षभरिका लागि बनाइएको हो। ल वर्षभरिका लागि। नितुजीले 10 को ख लेख्नुभयो, मन्जुजीले ख लेख्नु भएको छ, सिर्जनाले ख लेख्नु भएको छ, नराले ख लेख्नु भएको छ, जयसरी बुढाले ख लेख्नु भएको छ, अमृत तिवारीले ख लेख्नु भएको छ। सबैले लेखेको एन्सर अब मिलेको छ है। किनभने अब वार्षिक कार्यपात्र यो परले बनाउने हो होइन र, यो परले बनाउने हो है। वार्षिक कार्यतालिका पनि परले बनाउने हो, विद्यालय प्रशासनले बनाउने हो है। त्यस पछाडि वार्षिक कार्यपात्रो शिक्षकले कार्ययोजना शिक्षकले बनाउने हो, विषय शिक्षकले बनाउने हो है, विषय शिक्षकले बनाउने हो है। एकाइ योजना पनि विषय शिक्षकले त हो, तर यो त एउटा एकाइ पढाउनका लागि हो। यहाँ त के भनेको छ, एक वर्षको शिक्षण योजनाका लागि भनेको छ, तसर्थ यसको एन्सर यो हुने भयो है त। ल ठिक छ।